चीन र अमेरिकाबीच लामो समयदेखि जारी व्यापार तनावलाई नरम बनाउने प्रयास अघि बढेको छ। बेजिङले वासिङटनसँग मिलेर पारस्परिक महसुल कटौतीको प्रक्रिया अघि बढाउने जनाएको हो। ट्रम्पको चीन भ्रमणपछि चिनिया वाणिज्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुवै देशले सामानमा लाग्दै आएको अतिरिक्त महसुल घटाउने दिशामा काम गर्ने सहमति भएको उल्लेख छ। विश्वका दुई ठूला अर्थतन्त्र चीन र अमेरिकाबीच सन् 2025 भर व्यापारिक प्रतिस्पर्धा चर्किएको थियो। एक अर्कामाथि लगातार महसुल बढाउने क्रमले विश्व बजारमा समेत प्रभाव पारेको थियो। तर गत अक्टोबरमा दक्षिण कोरियामा दुई देशका नेताबीच भएको भेटपछि व्यापार युद्धलाई एक वर्षका लागि रोक्ने सहमति बनेको थियो। त्यसयता सम्बन्ध सुधारका लागि विभिन्न चरणमा वार्ता अघि बढाइएको भए पनि ट्रम्प सी भेटपछि त्यसले सार्थकता पाउन लागेको हो। गत साता शिखर वार्तापछि दुवै देशले संयुक्त व्यापार परिषद गठन गरेका छन्। चिनिया वाणिज्य मन्त्रालयका अनुसार सो परिषदको मातहतमा दुवै पक्षले समान स्तरका उत्पादनहरूमा पारस्परिक महसुल कटौतीका लागि ढाँचागत व्यवस्था तयार गर्ने विषयमा सहमति जनाएका छन्। मन्त्रालयले यसलाई व्यापारिक सम्बन्धलाई स्थिर बनाउने महत्त्वपूर्ण कदमको रूपमा प्रस्तुत गरेको छ। महसुल कटौतीबाट दुवै पक्षका कम्तीमा 30 अर्ब डलर मूल्य बराबरका सामान प्रभावित हुने जनाइएको छ। यसले औद्योगिक सामग्रीदेखि उपभोग्य वस्तुसम्मका विभिन्न उत्पादनमा प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। द्विपक्षीय सम्बन्ध सुधारको अर्को सङ्केत स्वरूप चीनले केही अमेरिकी गोमांस निर्यातकर्ताहरूको दर्ता नवीकरण गरेको छ। व्यापार तनाव उत्कर्षमा पुगेपछि ती कम्पनीहरूमाथि प्रतिबन्ध लगाइएको थियो। अहिले पुनः अनुमति दिइनुलाई कृषि व्यापार सहज बनाउने प्रयासका रूपमा हेरिएको छ। यसैबीच सी ट्रम्प शिखर सम्मेलनको अर्को महत्त्वपूर्ण उपलब्धिका रूपमा चीनले अमेरिकी वायुयान निर्माण कम्पनी बोइङबाट 200वटा विमान खरिद गर्ने निर्णय पुष्टि गरेको छ। यद्यपि कुन नमुनाका विमान खरिद गरिने भन्ने बारे भने स्पष्ट पारिएको छैन।